दुई दुई अटो शो, तर उपभोक्ता अझै पेट्रोलमै। काठमाडौँका प्रदर्शनी हलहरूमा अहिले झिलिमिली छ। नाडा र नाइमा दुवै सोमा भविष्यका नाममा चम्किला गाडी, इलेक्ट्रिक भेहिकल र करोडौँ सपनाहरू प्रदर्शनीमा देखाइएका छन्। आयोजकहरू भन्छन्, नेपालको मोबिलिटी भविष्य हरित र इलेक्ट्रिक हुनेछ। तर बाहिरी सडकमा निस्किँदा दृश्य बिल्कुलै फरक छ। नेपालको वास्तविकता के हो भने अझै पनि 85% भन्दा बढी उपभोक्ता पेट्रोलमै चल्ने मोटरसाइकलमा निर्भर छन्। Hero, Splendor, Honda Shine, Bajaj, Pulsar जस्ता सस्तो र सामान्य बाइकहरू नै बजारमा हावी छन्। नेपालमा आयल निगमका तथ्याङ्कले देखाउँछ, प्रत्येक वर्ष नेपालले आयात गर्ने पेट्रोलियम पदार्थमा करिब 2 खर्ब रुपियाँभन्दा बढी खर्च गर्छ। यसरी पेट्रोल र डिजेलमा निर्भर अर्थतन्त्रमा अटो सोहरूमा देखाइने करोडौँका इभीहरू कति सान्दर्भिक देखिन्छन् त? सोभित्रको सन्देश र सडकको वास्तविकता बीच ठुलो दूरी छ। प्रदर्शनी हलभित्र उपभोक्तालाई भविष्यका नाममा इलेक्ट्रिक कार देखाइन्छ, तर जब ती उपभोक्ता बाहिर निस्कन्छन्, उनीहरू पेट्रोल पम्पको लामो लाइनमै उभिन बाध्य हुन्छन्। इभीलाई विकल्प भन्न सजिलो छ, तर चार्जिङ सुविधा र सहज मूल्य बिना त्यो विकल्प कहिल्यै व्यवहारिक बन्न सक्दैन। नेपालमा अहिले इभी एडप्सन दर अझै 3% भन्दा कम छ, तर सोभित्रको वातावरण यस्तो बनाइन्छ कि मानव सिङ्गो नेपाल भोलि बिहानै इभीमा दौडिनेछ। यो विरोधाभास उपभोक्ताको लागि निराशाजनक मात्र होइन, सोहरूको औचित्यमाथि पनि प्रश्न खडा गर्छ। किनकि सोभित्र चमक दमक धेरै छ, तर त्यो उपभोक्ताको वास्तविकता जीवनमा उतार्न सक्ने आधार चाहिँ शून्य छ। निष्कर्षमा भन्नुपर्दा नेपालका अटो सोहरूले बजारको वास्तविकतालाई सम्बोधन गर्न सकेका छैनन्। जहाँ सर्वसाधारणले अझै सस्तो पेट्रोल बाइकमा भर पर्नु परेको छ, त्यहाँ करोडौँको इभी देखाएर हाइप बेच्न उपभोक्तासँग खेलवाड गर्नु जस्तै हो। दुई दुई सोहरू गरेर उद्योगले शक्ति देखाउन खोजेको छ, तर उपभोक्तालाई चाहिँ अझै पेट्रोलमै छाडिदिएको छ।